यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त। आमामा, यहाँदेखि उता गयौँ त होइन। ल दर्शक तपाईँलाई देखाउँदैछु।
यहाँको स्थानीयलाई गेमिङ हालिहाल्नु, गेमिङ हाल्नुपर्छ। सधैँ मेयरको मात्रै मुख ताकेर हुन्छ।
लु दर्शकबिन हेर्न सक्नुहुन्छ, यही बाटो बनाउँछु भन्नुभएको थियो 5 वर्ष अगाडि। अब अर्को निर्वाचन आँटिसक्यो है। यो मेरो घर दर्शकबिन, यो बगरकोटको शिवगङ्गा बस्ती। हेर्नुहोस् त, यस्तो पानी छ दर्शकबिन। आमामामामा। अब यसमा बाटो त बनेन, अब पौडी खेल्नुपर्ने हुँदो रहेछ। लु दर्शकबिन हेर्न सक्नुहुन्छ, आमामामा, हेर्न सक्नुहुन्छ, यस्तो छ पानी। दर्शकबिन, यतिखेर म कहाँ उभिएको छु तपाईँलाई लाग्दैछ म कुनै खोला खोल्सीतिर म गएर उभिएको होला। होइन दर्शकबिन, यो चाहिँ 5 वर्ष अगाडि बाटो बनाउँछु भनेको थियो धरान 15 शिवगङ्गा बस्तीको यो लाइन। तर 5 वर्षमा अब लगभग एक 14-15 महिना मात्र छ, तर आएछ बाटो बनेन। हेर्नुहोस् त, पानीले बाटो नै पुरै छेकेको छ। यहाँ यस्तो लाग्छ कि यहाँ डुङ्गामा चढेर वारीदेखि पारी यहाँ बच्चाहरू पौडी खेल्नु लायकको ठाउँ बनेको छ दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ, यी बच्चाहरू पौडी खेल्नु खेल्नु लाग्यो। हेर्नु दर्शकबिन, बाटो पनि यस्तो भइसकेको छ। अब बाटो कहिले बन्छ होला थाहा छैन दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, यस्तो छ पुरै पानी। यहाँ घरबाट पनि हेरिरहेको छ दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त के गर्दै होला ऊ। हेर्नुहोस् त बिचरा दुलो ब्लक गर्दैछ, घरतिर जाँदैछ भनेर होइन, ब्लक गरेको हो घरतिर जान्छ भनेर। आमामा, हेर्न सक्नुहुन्छ दर्शकबिन, यो धरान 15को शिवगङ्गा बस्तीको बाटो यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, आमामा, यहाँदेखि उता गयौँ त होइन। ल दर्शकबिन तपाईँलाई देखाउँदैछु। थाहा छैन धरान 15 शिवगङ्गा बस्ती बाटो कहिले बन्छ होला, तर यहाँदेखि उता जानु मलाई पनि डर डर लागिरहेछ दर्शकबिन। तर रिक्स लिएर जाँदैछु, चिप्लो लड्यो भने मोबाइल बिग्रिन सक्छ दर्शकबिन। आमा, अब तपाईँलाई म शिवगङ्गा बस्तीदेखि उता बगरकोटतिर म लाँदैछु, हेर्न सक्नुहुन्छ। आमा, हेर्नुहोस् त, धरान 15 शिवगङ्गा बस्तीको बाटो यस्तो हालत छ। 5 वर्ष पुग्नु आँटिसक्यो, बाटो बनेको छैन, पानी पुरा जाम हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन। आमामा, यो चाहिँ बगरकोटको, बाफ्रे, हेर्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ बगरकोट ट्याक्कै यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ धरान 15 बगरकोट, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ हालत दर्शकबिन। बाफ रे बाफ, खतरा होइन नि पानी। आमा, यो चाहिँ धरान 15 बगरकोट बजारको हेर्न सक्नुहुन्छ, यस्तो छ हालत दर्शकबिन। बाफ रे बाफ, यहाँ कस्तै बच्चा पनि लान्छ चिप्लेर। पौडी खेलौँ खेलौँ लाग्दो। यो हेर्दाखेरि ठुलो खोला जस्तो छ। ल बस, लु फुटबल फुटबल। ओ माइकल कहाँ पुगेर हौ? फुटबल हो होइन, पानी खतरा छ यो। हो आमा, फुटबल खेलेर हो? हो, फुटबल खेलेर हो। आमामामा दर्शक, ओइ ओइ ओइ, यहाँ हेर्नुहोस् त नानीहरू बल खेल्न थालिसकेको छ दर्शकबिन। यस्तो हालत छ दर्शकबिन, धरान 15 बगरकोट बजारको यस्तो हालत छ, यस्तो पानी छ, बाफ्रे। बहुत खतरा खतरा। आदरणीय दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ पानी नालामा यसरी गइरहेको छ भने यहाँ गाडी पनि निकै डराइ डराइ बिस्तारै बिस्तारै कुदाइरहेछ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ, खतरा छ है, हेर्नु त आमामा है। के गर्ने हो बाटो? यहाँ हेर्नुहोस् त सक्नुहुन्छ। ल ओके, यहाँ हेर्नुहोस् त नाला यता छेउमा थियो दर्शकबिन, तर नाला पनि छैन। यहाँ स्थानीयवासी, बगरकोटको स्थानीयवासीहरू पुरा हेरिरहेका छन्। लु बिस्तारै बिस्तारै हजुर, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। आमामा। आदरणीय दर्शकबिन, यतिखेर म ठ्याक्कै धरान 15को बगरकोट बजारमा उभिएर म यहाँ तपाईँलाई सूचना दिइरहेको छु। आदरणीय दर्शकबिन, भर्खरै परेको मुसलधारे पानीले हेर्न सक्नुहुन्छ बगरकोट बजारको यस्तो छ हालत। धरान 15 शिवगङ्गा बस्तीमा नि पुरै त्यो बाटो डुबान भएको छ दर्शकबिन। र त्यसै गरी 5 वर्ष हुन आँटिसक्यो, धरान 15 शिवगङ्गा बस्तीको नि बाटो बनेको छैन। अब लगभग 13-14 महिना मात्र छ, त्यसपछि फेरि 84मा नयाँ निर्वाचन आउँछ। तर त्योभन्दा अगाडि जनप्रतिनिधिले धरान 15को बगरकोटको बाटो, शिवगङ्गा बाटो बनाउँछु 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 भन्दा भन्दै अब 13-14 महिनापछि त निर्वाचन आउँदैछ, 84 आउँदैछ, खै त बाटो बनेको हेर्न सक्नुहुन्छ दर्शकबिन। यस्तो हालत पत्ला छ। बाटो कस्तो छ? डेन्जर छ, पुरा डुबान है। ओके दर्शकबिन, ल तपाईँले देख्नुपर्छ धरान 15 बगरकोट बजार शिवगङ्गा बस्तीको बाटो। अब तपाईँलाई म खोलामा पनि लान्छु, फेरि खोलामा कत्रो खोला आयो त दर्शकबिन, हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। दर्शकबिन, यहाँ तपाईँलाई म देखाउँदैछु यो होटल हेर्नुहोस् त, रोयल सेकुवा कर्नर। आमामामा पुरै डुबान भइसक्यो होइन त होटल त। आमामामा पुरै हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। भर्खर वर्षा मुसलधारे पानी परेपछि यो चाहिँ रोयल सेकुवा कर्नरको मुनि हेर्न सक्नुहुन्छ। बाफ्रे पानी। दर्शकबिन, तपाईँलाई म यो धरान 15 धरान 5 जोडिने हो, हजुर मसाने खोला हो, धरान 15 धरान 5 जोडिने जुन छ सेउती खोला अथवा बगरकोट खोला तपाईँलाई म देखाउन लाँदैछु दर्शकबिन। के कस्तो छ स्थिति। यो सेउती पुल लम्बाइ 81 मिटर रहेको छ, स्पान 3 रहेको छ दर्शकबिन। अब हामी यो बगरकोट पुल माथिबाट तपाईँलाई देखाउँदैछौँ। अब हेरौँ धरान 15 धरान 5 जोडिने भर्खर आएको मुसलधारे पानीले कस्तो स्थिति रह्यो, तपाईँलाई जस्तो जस्तै देखाउन लागेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला आदरणीय दर्शकबिन। ट्याक्कै म माथिबाट तपाईँलाई खिचेर देखाउने छु दर्शकबिन। बाफ्रे निकै ठुलो आएको छ दर्शकबिन यो खोला। यो सेउती खोलाले छेउछेउको यो भित्ताहरू पनि भत्काइसकेको छ भने, यो इजिङ वालहरू पनि कतिपय चिजहरू भत्काएको छ भने यो यस्तै पारा हुन्छ। अब भदौरी खोला आउनु बाँकी छ, अब के के होला। स्थानीयवासी पनि निकै तनावमा छन् यो खोला देखेर। दर्शकबिन, अब तपाईँलाई मेयरहरूका समक्ष श्रमदाताज्यूहरू स्थानीय मिडियाले लगाएको वाल म देखाउँदैछु। इजिङ वाल यहाँ ठिकै छ, सही अवस्थामै छ भने यहाँ खोला चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ पहिला एउटा मात्र तरिकाले कुदेको थियो, अहिले दुईटा यसरी कुदेको छ। इजिङ वाल ठिकै छ, इजिङ वाललाई केही भएको छैन। अब तल्लोपट्टि हेरौँ दर्शकबिन, तपाईँलाई म तल्लोपट्टि पनि देखाउँदैछु भने यहाँ थुप्रै बगरकोट जुन सेउती खोलाको पुलमा आएको छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी तल्लोपट्टि देखाउँदैछौँ कस्तो स्थिति छ दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ यो इजिङ वाल लगाएको यो ठिकै छ दर्शकबिन। यहाँ तल हेर्न सक्नुहुन्छ, यो तल म तपाईँलाई जुम गरेर देखाउँछु। यहाँ एउटा दुईटा तिनवटा चारवटा इजिङ वाल लगाएको ठिकै छ होइन, जाल लगाएको, तर भित्ताहरू पानीले चाहिँ भित्ता भत्काएको दृश्य जस्तो देखिरहेको छ भने एउटा इजिङ वाल चाहिँ बगाएर त्यहाँ लगेको, अस्ति नै बगाएको लागेको देख्न सक्छौँ। र यतापट्टि त ठिकै छ, तर यो चाहिँ यस्तो बाङ्गेर गएको छ। यस्तो बाङ्गेर जाँदा चाहिँ तपाईँको इजिङ वाल नभएको भए होइन अझै हान्थ्यो भने अझै पनि भित्ता चाहिँ हानिरहेको छ दर्शकबिन, होइन त? यहाँ हेर्न सक्नुहुन्छ है, भित्ता हानेको छ है, पर हेर्नुहोस् त, भित्ता हानिरहेछ नि। यस्तो पाराले त घरको नजिक नजिक आइसक्यो होइन, हेर्न सक्नुहुन्छ। यहाँ निकै ठुलो भर्खर मुसलधार पानी आएको थियो, यस्तो स्थिति छ दर्शकबिन। यहाँ तलसम्म तपाईँलाई देखाउँदैछु। यहाँ भित्रको इजिङ वाल त ठिकै छ, यताको ठिकै छ, तर यतापट्टि चाहिँ इजिङ वाल एउटा दुईटा तिनवटा चारवटा, चारवटा एउटा दुईटा, यहाँ तपाईँलाई देखाउँछु, एउटा दुईटा तिनवटा चारवटा, चारवटा इजिङ वाल त ठिकै छ, तर यो मुसलधार पानीले चाहिँ साइड साइडको भित्ता, यतापट्टिको भित्ता चाहिँ तपाईँलाई देखाउन चाहन्छु। यो भित्ता चाहिँ अलिक हान्दै गयो, हान्दै गरेको छ र त्यही छेउमा देख्न सक्नुहुन्छ घरहरू छ यहाँ बस्ती, हेर्नुहोस् त, बस्ती घर नजिकै यहाँ आइसकेको छ दर्शकबिन। यस्तो अवस्था छ दर्शकबिन। ओके आदरणीय दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ भिडियो, तपाईँलाई कस्तो लाग्यो र फेरि पनि हामी गर्ने भन्ने गर्दछौँ। र यो वर्षायामको समय हो, हामी सबैजना सुरक्षित भएर बस्नुपर्ने हुन्छ दर्शकबिन। र त्यसै गरिकन यहाँ थुप्रै बगरकोट सेउती पुलमा हेर्न सक्नुहुन्छ, भर्खर मुसलधारे पानी आइसकेपछि थुप्रै स्थानीयवासीहरू विभिन्न ठाउँबाट चाहिँ कत्रो पानी आयो होला भनेर यसरी हेर्न आउनुभएको छ। ल, सन्चै हुनुहुन्छ? ल, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ, थुप्रै पानी आएको छ नि, होइन ठुलै?
यहाँ चाहिँ यहाँको स्थानीयलाई गेमिङ हालिहाल्नु, गेमिङ हाल्नुपर्छ। सधैँ मेयरको मात्रै मुख ताकेर हुन्छ?
भनेपछि यो धरान 5पट्टिको यो खोलाले भित्ता हानिसक्यो।
हामीले त्यत्रो अस्ति दुई दिन तपाईँको दिनभरि लगाएर अब गेमिङ लगाएको, हल्का एउटा गेमिङ चाहिँ लाँदो रहेछ, होइन, थुप्रो लाँदो रहेछ, होइन?
भित्ता अहिले भर्खर पनि भत्क्यो,
अब यहाँकै स्थानीयहरू त्यहाँ जति घरको छ सबैले उठाएर ट्याङ्की ट्याङ्क श्रमदान गर्ने, श्रमदानबाटै बनाउनुपर्छ। अब सरकारको छैन पैसा, छैन नि त। त्यसले गर्दाखेरि जनतै निस्किनु पऱ्यो क्या, के अरे विकासको लागि चाहिँ। आज चाहिँ अहिलेसम्म चाहिँ यत्रो ठुलो पानी परेको चाहिँ देखेको थिएन, निकै ठुलो छ आजको पानी चाहिँ।
बजेट परेर धैर्य पो गर्नु पर्यो त जनताले। आलो तातै खाउँ तातै मरौँ भन्ने खालको त हुँदैन नि।
लगभग 13-14 महिना छ, धेरै पनि होइन।
बजेट परेको छ अरे 5 लाख भनेर सुनेको छु, कहाँबाट परेको केबाट परेको सुन्नु चाहिँ सुने हो। अब गर्छन् होला नि त नेताहरूले।
यो चाहिँ कतिको खतरा छ बाटो, यो खोला नालाहरूले?
खोला खतरै छ नि, अब खोला गहिरिँदै गइरहेको
उयो पर हेर्नुहोस् त, लड्दै बस्ती हेर्नुहोस् त, यसले हानेको हो पानीले?
पानीले हानेर लडिरहेको छ नि।
यहाँबाट घर नजिक छ।
घर नजिक छ।
भदरे पानी अझै आउनु बाँकी छ। अब के भन्न चाहनुहुन्छ?
अब फेरि यसको के अरे सुरक्षाको लागि के तारजाली गर्न पर्छ होला नि, फेरि गर्नु पर्ला फेरि, होइन?
अस्ति मेयरहरूका समक्ष श्रमदान, सबैजना श्रमदान गऱ्यौँ होइन। यो चारवटा इजिङ त ठिकै छ, इजिङ वालले धेरै सपोर्ट गर्यो होइन, तर भए पनि पानीले चाहिँ साइड साइडमा भित्ता दर्शकवृन्द म देखाउन चाहन्छु, यहाँ भत्किँदै गरेको देखिन्छ।
अब तत्काल लाउँछ यो पनि। जहाँ समस्या त्यहाँ तुरुन्त समाधान गर्ने हो क्या हामी। यो अब चान्चुने कुरो होइन, जहाँ समस्या छ त्यहाँ समाधान गर्ने हो क्या। यसमा अब तपाईँको के भन्छ, प्रक्रिया भन्छ नि, प्रक्रिया भन्दा पनि समस्या ठुलो हो क्या।
जे सबैजना लागि पऱ्यो भने समस्या समाधान हुन्छ, होइन त? हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई कस्तो भिडियो लाग्यो आजको, होइन? तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै अहिलेको लागि म बिदा मान्न चाहन्छु। सबैको जस नमस्कार।